नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। माननीयलाई तालिम दाताको दान, देखियो लाचारी खोइ स्वाभिमान। प्रधानमन्त्रीको उद्घोष धरहराको काम, कहिलेसम्म खण्डहर, कहाँ गयो दाम। र गाउँपालिकाको कार्यालय 3 दिनको यात्रा, दैलोमा सेवा होइन स्थानीय सरकारको जात्रा। साना विकासे आयोजनादेखि बजेट बनाउँदासम्म, चिया खाजादेखि माननीयको तालिमसम्म, लाख होइन हजारको काममा पनि दातासँग हात पसार्ने कुरा स्वाभिमानको, व्यवहारमा मगन्ते शैली। माननीय ज्यूलाई तालिम दिन पनि विदेशी दातासँग याचना। किन यस्तो लाचारी सार्वभौम संसदमा?
दर्शकवृन्द, बुधबारबाट संघीय संसद भवनमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयहरूका लागि 2 दिने अभिमुखीकरण तालिम सुरु गरियो। गफमूलक भाषण गर्न माहिर भए पनि संसदीय अभ्यास र कार्यदक्षता अनि पद्धतिमा पछि परेका माननीयको पगरी गुथेका महाशयहरूलाई संसदीय प्रक्रिया र पद्धतिको ज्ञान दिनु राम्रो कुरा हो। संसदमा कसरी प्रस्तुत हुने भन्ने पत्तो नपाएर सधैँ अलमलमा पर्ने माननीयहरूका लागि यो तालिम उपलब्धिमूलक पनि हुन सक्छ। तर विडम्बना, माननीयहरूका लागि यसरी 2 दिने तालिम दिन पनि संसद सचिवालयले दाता सामु हात पसारेको देखेर माननीय ज्यूहरू भने आफै तिनछक परे। त्यति मात्र होइन, 2 दिने तालिम सामान्य खर्च, त्यसमा पनि चिया खाना र स्टेसनरीको व्यवस्था गर्न पनि विदेशी सामु ज्यू हजुर गर्दै हात जोडेर दाताको सहयोग लिन थालेपछि माननीय ज्यूहरूले नै संसद सचिवालयको आलोचना पनि गरे। हो, 2 दिने तालिम संघीय विकास कार्यक्रम अन्तर्गत युएनडीपीले आर्थिक सहयोग गरिरहेको छ। अनि स्वाभिमानको चर्को कुरा गर्ने एउटा तालिममा चिया खान पनि विदेशीको भर पर्ने। यसै भन्दै माननीयहरूले प्रश्न उठाएपछि राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुखलाई फसाद पर्यो। अनि रातो र पिरो मुख बनाउँदै राष्ट्रिय सभाका अध्यक्षले उल्टो गर्व गर्दै भने, हामी संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र, उसैको संस्थाले दिएको बजेटमा तालिम लिँदा के हुन्छ?
संयुक्त राष्ट्र भनेको हामी सबैको हामी सदस्य हो। त्यसले फन्डिङ गर्छ, अरूले गर्छ, मित्र राष्ट्रहरूले गर्छन्, एक आपसमा गर्छन्। त्यो सबैको सहयोगबाट नै राष्ट्रको बजेट बन्छ। त्यही बजेटबाट यो चलेको हुँदाखेरि यसमा अन्यथा लिन जरुरी छैन।
संघीय संसद भवनको लोत्से हलमा आयोजना गरिएको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको सम्बोधन गर्ने पालो आयो प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको। अनि उनले भने, हामीले पैसा लिएका छैनौं, केही सामान्य सहयोग मात्र लिएका हौं युएनडीपीबाट। अनि उनी पनि झुकिए, के केमा सहयोग गर्यो भनेर पत्तो नै पाएनन्।
र त्यसमा चाहिँ युएनडिपीले हामीलाई सोधेको थियो केही गर्न सकिन्छ कि सकिन्न भनेको। मेरो विचारमा हामीले चाहिँ सल्लाह गरेर विदेशी पैसा लिन हुँदैन, प्राविधिक खालको केही तपाईँले मद्दत गर्नुहुन्छ भने हुनसक्छ। मूलत यो कार्यक्रम आयोजना र मेन पक्ष विषयवस्तु यो सबै हाम्रो आफ्नै बजेट हुन्छ। मलाई थाहा त छैन, तर यो ब्यागसम्म दिएको हो कि उसले।
एकैछिन बोल्दा बोल्दै सभामुखज्यू नै अल्मलिनु भयो।
नअल्मलिनु पनि कसरी, ढाँटेको कुरा काट्टे मिल्दैन भने झैं दाताकै सहयोगमा सञ्चालित तालिमलाई सभामुखज्यूले होइन होइन भन्दै हुनुहुन्थ्यो। त्यसैले उहाँको जिब्रो लरबराउनु पनि स्वाभाविकै हो। हो, साँच्चै नै हामी राष्ट्रियताको कुरा गर्छौं, स्वाभिमानको राग अलाप्छौं अनि भन्छौं स्वाभिमानका साथ बाँच्नुपर्छ, आफ्नै मुलुकको सामर्थ्यमा भर पर्नुपर्छ। तर माननीय ज्यूहरूलाई 2 दिनको तालिम दिन र गाडी भाडा भत्ता र चिया खर्च उपलब्ध गराउन पनि दातासँग माग्नु पर्ने, यो भन्दा हदैसम्मको लज्जाश्रम के हुन सक्छ? हुन त यसअघि पनि संसदको माइकदेखि कुर्सी र टेबुल अनि केही थान टिभी समेत विदेशीले दिँदा मक्क परेर रमाएको संसद सचिवालयलाई यो कुरा अनौठो नलाग्न सक्छ। अनि दाताले दिएको 200 को झोला भिरेर माननीयको शान दिन बानी परेका माननीय ज्यूहरूलाई पनि अनौठो नलाग्न सक्छ। तर जनप्रतिनिधिहरूले यसरी सामान्य तालिममा पनि विदेशी दाताको सहयोगको याचना गर्दा यो त मुलुककै स्वाभिमानमा आँच आउने कुरा भएन र स्वाभिमानको गफ छुट्ने, माननीय ज्यूहरूलाई 2 दिनको तालिम दिन पनि दाता खोज्दै हिँड्ने, यो कस्तो दरिद्रता हो संसद सचिवालयको। यस्तै पाराले त कसरी जोगिएला सभामुखज्यू संसदको स्वाभिमान।
मेरो धरहरा मै बनाउँछु, प्रधानमन्त्रीले उद्घोष गरे। सङ्घ संस्थादेखि सर्वसाधारणबाट रकम जम्मा गरे। तर दोस्रो काल प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा पनि खण्डहर धरहरा उस्तै छ। पुरातात्विक सम्पदाको दुर्दशा त्यस्तै छ। भाषण गर्न सिपालु सम्माननीयज्यू, कहिले ठडिन्छ धरहरा?
पुर्खाको चिनारी, इतिहासको साँची, मुलुकको पहिचान बोकेको धरहरा यसै गरी खण्डहर भएको 3 वर्ष बित्यो। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले मै बनाउँछु मेरो धरहरा नारा दिए, अभियान चलाए। सर्वसाधारणदेखि विभिन्न संघ संस्थाले आर्थिक सहयोग पनि गरे। तर दोस्रो कार्यकाल प्रधानमन्त्री बन्दा पनि त्यही धरहराको भग्नावशेषमा बसेर भूकम्पको स्मरण गरे अनि प्रधानमन्त्रीले भने, अब धरहरा बनाउन म पनि इट्टा बोक्न तयार छु। तर प्रधानमन्त्रीज्यूले यसो भन्दै गर्दा धरहरा कहिले बन्छ भन्ने चाहिँ टुङ्गो लागेको छैन। स्वाभिमानको धरहरा ठडिएको हेर्न चाहने जनताको चाहना पूरा भएको छैन। हो, भूकम्पले ढलेसँगै अत्याधुनिक धरहरा बनाउने भनेर सरकारले धेरै सुनायो। कहिले नेपाल टेलिकमले त कहिले सरकार आफैले बनाउने भने, कहिले पुरातत्व विभागको जिम्मा लगाउने भन्दै आयो। यति बेला फेरि पुनर्निर्माण प्राधिकरण आफैले धरहरा बनाउने भनिँदैछ।
प्रधानमन्त्रीज्यूको आफ्नो त्यत्रो इच्छा र आफै यसमा लागिरहनु भएकोले हामीले यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बाहिर लान सोचेनौँ। हामी प्राधिकरणबाटै गर्छौँ भन्ने निर्णय गऱ्यौँ र प्राधिकरणलाई पनि यो निर्देशन भएको छ बनाउने भन्ने निर्णय भएकोले हामीले यसमा तुरुन्तै अहिले बोलपत्र आह्वान भइसकेको छ।
हो, पछिल्लो समय सुन्ने हो भने 24 रोपनी क्षेत्रफलमा 22 तले धरहरा बनाइने भनिँदैछ। पुनर्निर्माण प्राधिकरणले पुरातत्व विभागले बनाएको नक्सालाई केही परिमार्जन गरेर अत्याधुनिक धरहरा बनाउने योजना सुनाउँदैछ। धरहराको 2 तले अन्डरग्राउन्ड अनि खुट्टा दुखाएर धरहरा चढ्ने होइन, लिफ्टबाट फुलबारीदेखि संग्रहालयसम्म झिलिमिली बनाइने भनिँदैछ। पुरानो भत्केको धरहरालाई पनि सुरक्षित राख्ने अरे। हो, यस्तै धेरै योजना सुनिए, तर अझै पनि धरहरा तत्काल पुनर्निर्माणको काम सुरु हुन्छ भन्नेमा शंका नै छ। सरकारी उदासीनताकै कारण यो धरहरा यति बेलासम्म खण्डहरमै छ। पुरातत्व विभागले 24 रोपनी क्षेत्रफलमा 3 अर्ब 67 करोड 19 लाखको लागतमा धरहरा पुनर्निर्माण गर्ने भन्दै डिजाइन सहितको दस्तावेज नेपाल टेलिकमलाई हस्तान्तरण गर्यो। तर पुनर्निर्माणको कुनै पनि प्रक्रिया अघि बढ्न सकेन। बरु यति बेला टेलिकमले टकटकिँदै हात झिकिदियो। अझै पनि टुङ्गो छैन कहिलेबाट श्री गणेश हुन्छ स्वाभिमानको धरहरा ठड्याउने काम। हो, अहिले यस्तै छ हाम्रा सम्पदाको अवस्था। प्रधानमन्त्रीज्यू, अब गफ चुट्दै धरहराको ठुटोमा बसेर भाषण मात्र गर्ने होइन, पुरातात्विक सम्पदाको पुनर्निर्माणमा पनि जुट्नु पर्यो। गफ मात्र गर्ने होइन, काम गर्न निर्देशन दिनु पर्यो। पुरातात्विक सम्पदाको यो दुर्दशाले त मुलुक हाँक्ने महारथीहरूलाई कुरी कुरी भनेन र। त्यसैले प्रधानमन्त्रीज्यू, यो पटक अब कुरा धेरै गरिए काम गरेर देखाउनु पर्यो, स्वाभिमानको धरहरा ठड्याउनु पर्यो।
अनि मात्र पाइएला स्याबासी। होइन भने नारा मात्र जपेर कुरा मात्रै थपेर त काम नहोला नि, होइन र?
स्थानीय सरकार बनेपछि दैलोमा सेवा पाइन्छ, जनतालाई अधिकार सम्पन्न बनाइन्छ। सरकारी सेवा लिन पैतलामा ठेला आउने दिन गए भनेको त पारा उही छ, प्रवृत्ति उही छ। जनप्रतिनिधि आए संघीयता कार्यान्वयन पनि भयो, जनताका सुखका दिन आए अरे। तर यो त फगत भो निर्वाचनको नारा।
भन्नेलाई भन्छन् पहिला अब सिंहदरबारको सेवा गाउँ गाउँमा भने, तर अहिले हामीलाई वडा नम्बर 8 को लागि एकदमै मार परिरहेको छ। किन भन्दाखेरि कुनै पनि कागज मिलाउन गाउँपालिकामा जानुपर्ने, तर त्यो फेरि उहाँ कर्मचारीको अभावले गर्दाखेरि फेरि उचित समयमा नहुने।
दर्शकवृन्द, यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 8 रामचेका फसबहादुर गुर्जुवाको गुनासो र पीडा हो। अनि यो यथार्थ पनि हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 रामचेका बासिन्दाहरू गाउँपालिकाको सेवा लिन 3 दिन हिँडेर जानुपर्छ। न यातायातको सुविधा, न सहज यात्रा, न गाउँपालिकाले सहज ढंगले सेवा नै प्रवाह गर्छ। उता 6 नम्बर ओडामा पर्ने पोखरेल बगरमा रहेका स्थानीयहरूलाई पनि गाउँपालिका पुग्न उस्तै शास्ति छ। सदरमुकाम बेनी झरेर पुनः रघु गाउँ गाउँपालिका हुँदै पोखरेल बगर पुग्न गाडीमा पुरै दिन लाग्छ।
अहिले चाहिँ झन् हामीलाई चाहिँ सिंहदरबारको सेवा घर दैलोमा होइन, झन् इन्डिया गए जस्तै भएछ। किन भन्दाखेरि हामी बेनी गएर गयो, फेरि उहाँ पोखरेबर गयो, उहाँ कागजपत्र मिलायो, फेरि पैसाको खाता कारोबार गर्न फेरि बेनी आउनु पर्ने।
त्यति मात्र होइन, जसो तसो 3 दिन हिँडेर गाउँपालिका पुग्दा अर्को बिजोग। न गाउँपालिका प्रमुख भेटिन्छन्, न कर्मचारी नै देखिन्छन्, न भनेको समयमा सहज ढंगले काम नै हुन्छ। 420 घरधुरी रहेको यो ओडामा नागा थवान र राम्चे काफल डाँडा धारापानीको बस्तीमा सडक पुगे पनि महावीरमा अझै सडक सञ्जाल जोडिएको छैन। एउटा सामान्य सिफारिसको लागि पनि गाउँपालिका पुग्न 25,000 रुपैयाँको जीप रिजर्भ गर्नुपर्ने बाध्यता छ स्थानीयहरूलाई। तर जनप्रतिनिधिहरू जनताको सहजताको लागि काम गर्ने निर्वाचन अघिको जस्तै आश्वासन उसै गरी निरन्तर रूपमा दिइरहेका छन्।
विशेष त बाटोलाई नै मध्यनजर गर्नु पर्यो। हो, त्यसमा पनि बाटो बाहेक गाउँपालिकाको कर्मचारीहरूलाई बेला बेलामा चाहिँ सेवा प्रवाह गर्नको लागि हाम्रो ओडामा आउने निमन्त्रणा गर्ने यो कार्यक्रमहरूले पनि केही सहज होला भन्ने मलाई लागेको छ।
आश्वासनको पुलिन्दा जति नै बाँडे पनि, जनतालाई जति नै मक्ख पार्न खोजे पनि गाउँ गाउँमा सिंहदरबारको अनुभूति पाएका छैनन् जनताले, जसरी प्रचार गरिएको थियो। हो, स्थानीय सरकार बनेपछि दैलोमा सुविधा पाइएला के किन होला? जनताले आशा र अपेक्षा गरेका थिए, नेताप्रति भर परेका थिए। जनताले पनि एउटा सामान्य कामको लागि सदरमुकाम धाउनुपर्ने बाध्यता अब अन्त्य हुन्छ, मुक्ति पाइन्छ भन्ने सोचेका थिए। तर जनतालाई उस्तै छ पिरलो, उस्तै छ हैरानी। प्रचार गर्न माहिर सिपालु, आश्वासन बाँडेर नथाक्ने सपनाको खेती गर्ने हाम्रा नेताहरूले स्थानीय निकाय भन्दै स्थानीय तहमा प्रचार गर्न माहिर सिपालु, आश्वासन बाँडेर नथाक्ने सपनाको खेती गर्ने नेताहरूले खोइ त स्थानीय सरकारको अनुभूति दिलाएको जनतालाई। यस्तो स्थानीय सरकारको भर परेर जनताले कहिले पाउने सुविधा? अनि जनतालाई वास्तविक स्थानीय सरकारको अनुभूति दिलाउन, यो विडम्बनाबाट मुक्ति दिलाउन स्थानीय सरकार हाँक्नेहरूले मन वचन र कर्मले काम गरेर जनतालाई सुविधा दिने हो कि आखिर उही छेपाराको कथा जस्तै घामै तापेर बस्ने हो त? यसरी घामै तापेर मात्रै त हुँदैन होला नि, त्यसको लागि त काम पनि गर्नुपर्छ होला नि। अनि झन्डै जनप्रतिनिधि आएको एक वर्ष बित्न लाग्दा पनि छनक नल्याउने जनप्रतिनिधिहरूको यही पाराले त कसरी जनताले सुविधा पाउने? आखिर गाउँ गाउँमा सिंहदरबार उही नारा र जनताबाट मत मात्र लिने मेलो नहोस्। जनताले रोजेको र खोजेको जसरी दैलोमा सेवा पुर्याउनु पर्यो भने जसरी काम गर्नु पर्यो। जनताले उही पुरानै शास्ति र हैरानी पाउने भए त स्थानीय सरकार बेकार होला नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 017017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।